टेस्टयुव बेबीमा चाहिँ कस्तो हुन्छ भने नली यदि फुल्लिएको छ, सुन्निएको छ भने चाहिँ अब जसले गरिसक्नुभयो उहाँहरूलाई थाहा छ होला, हामीले नलीहरू काटेरै फाल्नु भनेर भन्छौँ। त्यस्तो सम्बन्धी यदि टेस्टयुव बेबी प्लान गर्नुभएको छ, नलीको इन्फेक्सन, किनभने त्यो नलीबाट जुन तरल पदार्थहरू हो, त्यो चाहिँ हजुरको पाठेघरभित्र आएर चाहिँ त्यसले हामीले जुन भ्रूण राख्यौँ, बनाएर राम्रो भ्रूण राखिदियौँ, तर त्यहाँबाट तरल पदार्थ, नराम्रो तरल पदार्थ आएर चाहिँ पाठेघरको फैलियो।
अनि त्यो बच्चालाई पनि असर सङ्क्रमण फैलियो।
त्यही भएर चाहिँ त्यस्तो समेत पनि गर्नुपर्ने।
भनेपछि कम्प्लिटली अब अङ्ग्रेजी भाषामा चाहिँ पाठेघर र पाठेघरको वरिपरिको संरचनालाई स्टेराइल गर्नु।
स्टेराइल गर्नु।
होइन, भनेपछि सङ्क्रमण रहित बनाउनु होइन।
बनाउनु।
त्यसैले यो जटिलै छ, होइन।
छ।
यदि बच्चा कसैको नर्मल्ली नेचुरली भएन भने चाहिँ फेरि बच्चा पाउनको लागि चाहिँ अलिकति धेरै मेहनतै गर्नुपर्छ। तर हाम्रो साइन्स एन्ड टेक्नोलोजीले विकास गरेको, प्रविधि विकास भएको, त्यो अनुसारको तालिम प्राप्त चाहिँ चिकित्सकहरू भएको हुनाले चाहिँ कोही पनि हाम्रो चाहिँ दर्शक साथीहरू, श्रोता साथीहरूलाई यस्तो खालको समस्याहरू छ भने चाहिँ नेपालमै पनि उन्नत स्तरको, होइन, अहिले संसारमा भएको जे उन्नत स्तरको चाहिँ यो व्यवस्थाहरू छ सबफर्टिलिटीको ट्रिटमेन्टको भनौँ न, त्यसको चाहिँ उपचारको नेपालमा पनि त्यो उपलब्ध छ, होइन त डाक्टर साहब? त्यसो भएको हुनाले सम्भवतः धेरैलाई यो विषयमा चाहिँ अलिकति जानकारी हामीले दियौँ, होइन।